मेरो ढोक छ जदेव। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू र पार्टीका उपाध्यक्ष एवं सुर्खेतका नेता आदरणीय दाजु, त्यसैगरी महामन्त्री उपाध्यक्ष हाम्रा आदरणीय दाजु र महामन्त्री धवल शमशेर राणाज्यू, महामन्त्री कुन्द्री शाही एवं सम्पूर्ण पार्टीका पदाधिकारीहरूमा र तपाईँ सबैलाई मेरो स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। यो मेरो जन्मभूमि जुम्ला भए पनि यो कर्मभूमि हो। सुर्खेतका यी गल्ली गल्लीमा हामी गुडेका छौँ र यहीँबाट हामी भारतका गल्ली गल्लीमा काम गर्न पनि गएका छौँ। हामीले परिवर्तनको खाँचो देख्यौँ तर परिवर्तन भएन। आज बिहान पनि सुर्खेतमा त्यो र्याली गरिरहँदाखेरि वीरेन्द्रनगर सहरको अगाडिमा खाल्डै खाल्डा थिए। 12, 15, 13 वर्ष अगाडि जस्तो थियो त्यहाँभन्दा झन् गए गुर्जेको वीरेन्द्रनगर बनाए। हामी यसलाई परिवर्तन चाहन्छौँ। यो कहाँ हो? सुर्खेतको कुन ठाउँ हो यो? आवाज चाहियो। कहाँ हो यो सुर्खेतको? कहाँ हो रे? आवाज आएन। कहाँ हो यो? सुर्खेतको यो वीरेन्द्रनगर हो। राजा वीरेन्द्रले बुलबुलेको पालमुनि बसेर यो नगरको परिकल्पना गरेको राजा वीरेन्द्रको शालिग तोड्नेहरू खबरदार, फेरि शालिग बनेको छ। हातले तालीले स्वागत गर्नु। बुलबुलेको पश्चिमपट्टि बसेर 2029 सालमा राजा वीरेन्द्रले परिकल्पना गरेर बनेको सहर हो। त्यसको नाम हो वीरेन्द्रनगर, नाम हो वीरेन्द्रनगर। यो हिजो पनि वीरेन्द्रनगर थियो, आज पनि छ। राजाको शालिग स्थापना भएको छ, अझै राम्रो शालिग बनाउने छौँ। जसले राजाको शालिग फोडे तिनीहरूलाई आज म भन्न चाहन्छु, विदेशवादी बनेर देशका राजाका शालिग तोड्ने हो, आफ्नो बाउको मुखमा आफै थुक्यौ, यसको हिंताबोध आज भयो होला, आज भयो होला। त्यही भएर आग्रह गर्न चाहन्छु, 12 वर्षपछि खोला फर्किन्छ रे हाम्रो कथनमा भन्ने गर्थे। 12 वर्षपछि यो राजतन्त्र फेरि फर्किन्छ र यो देशमा अब शासन लागू गर्छ। हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ। पटक पटक भन्ने गर्नुभयो, कस्तो किसिमको राजनीतिक व्यवस्था? हामी यस्तो किसिमको राजनीतिक व्यवस्थामा छौँ। तपाईँ प्रत्येक वीरेन्द्रनगरका वासीहरू, सुर्खेत दैलेख जुम्लाका दाजुभाइहरू, आफ्नो देशको प्रधानमन्त्री आफै चुन्ने व्यवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी गएको अध्यक्षज्यूले उद्घोष गर्नुभएको छ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जान्छौँ। यो देशको प्रधानमन्त्री चुन्ने अधिकार अब तपाईँका नेतालाई होइन, तपाईँका सांसदलाई होइन, सर्वोच्च अदालतलाई होइन, देशभरि कोभिड भएको बेला अदालतभित्र नाटकबाजी गर्नलाई होइन, सडक र कुर्सी तोड्नका लागि होइन। यो देशको प्रधानमन्त्री एउटा पसलमा बसेको, एउटा मजदुर गरिरहेको, एउटा गाडी चलाइरहेको, एउटा श्रम गरिरहेको श्रमजीवीले प्रत्यक्ष भोट हालेर देशको प्रधानमन्त्री चुन्छ। शेरबहादुर देउता जस्तो अदालतबाट चुन्दैन। यो कुरा अब हाम्रो प्रजातन्त्र पार्टीले उठाउँछ। यसलाई भनिन्छ हामीले संवैधानिक राजतन्त्रको कुरा गर्यौँ, किन गर्यौँ भन्ने कुरा त बुझ्नुभयो नि। राजा हुँदा कस्तो थियो, आज राजा नहुँदा कस्तो भयो भन्ने कुरा त तपाईँले देख्न सक्नुहुन्छ। एउटा राजा फालेर हजारौँ छोटे राजाको बिकबिकी भयो। हजारौँ स्याल पाल्नुभन्दा एउटै सिंह पाल्नु फाइदा छ जङ्गलको राजको लागि। यसका लागि हामीले अगाडि बढायौँ। एउटा कथा भन्न चाहन्छु। 6-7वटा स्याल भर्खर भर्खरका रहेछन् रे, तरुणा तरुणा क्या, हाम्मा पश्चिमा भाषामा कुरा गर्ने भने छाती फुलाउँदै गएछन् रे, हो भर्खर भर्खरका तरुणा जङ्गल गएछन् रे। ए बाघ त बुढो भइगयो, भुक्ता पनि भुक्दैन, डाँडा पनि नै, नङ्ग्रा पनि नै, अब यहीकन काटाकुट्टा पारिकन खाइलिने हो भने खान गरे। अनि छाती फुलाउँदै गएछन् गरे, हा यस हेर म तरुण हो, तँ तरुण हो भने खान्ने। जब जङ्गलभित्र छिरे खान्ने, बाघ त न डाँडा पनि नै, नङ्ग्रा पनि नै, तर बाघले के आएर अरे गर्ने बेला स्याल हुइ अरे बाघमा काङ्ग्रेस कम्युनिस्ट स्याल हुन्, राजा बाघ हो। यो कुरा हेक्का रहोस्। बाघ छन्, अब बाघले दिन आए।
के गरेर मञ्चमा आउँछन् र सम्बोधन गर्छन्, मलाई कहिलेकाहीँ अचम्म लाग्छ। त्यही भएर मैले आग्रह र अनुरोध गर्न चाहेँ, धेरैले भन्ने अभियान छोडेर पार्टीमा किन लाग्यौ? याद छ तपाईँलाई, भ्रष्टाचारका विरुद्धमा पहिलो पटक मैले सुर्खेतबाट आवाज उठाउँदा सुर्खेतको प्रहरी कार्यालय अगाडि पार्टीका कार्यकर्ता र तत्कालीन प्रहरी प्रमुख मिलेर मेरो खुट्टा बाँचे, 24 घण्टा उल्टो हत्कडी हालेर काठमाडौँ पुर्याए। त्यति मात्र होइन, हिरासतमा राखे, नेपालका 5 देखि 10वटा जिल्लासम्म प्रतिबन्ध लगाए। तपाईँ सबैले साथ समर्थन गर्नुभयो, जनलहर उत्र्यो, तर त्यो जनलहरको महत्त्व भएन। जनलहर उठ्यो, आवाज उठ्यो, भ्रष्टाचार गर्न रोकिएन। यही ठाउँ हो मुख्यमन्त्री महेन्द्रबहादुर शाहीज्यूलाई यति रुपैयाँ घोटाला गर्नुभयो, तपाईँले हेलिकप्टर मात्रै चढ्नुभयो, जनताको सेवा गर्नु भएन भनिरहँदाखेरि हामीलाई टाउको मात्रै हल्लाउनु भयो, हाँस्नुभयो, भित्र मनमा दुःख भए पनि बाहिर दाँत मात्र देखाएर हाँस्नुभयो, तर सुध्रिनु भएन। के भन्नुभयो? यो ज्ञानेन्द्र शाही त सडकमा कराउने त हो त, जनताले मलाई भोट दिइहाल्छन्, चुनाव जितिहाल्छु, कराउँछ एकछिन सुनिदिउँ न त भने। तर अब ज्ञानेन्द्र शाहीले हामीले एउटा अठोट गऱ्यौँ, तपाईँको जनमानस, तपाईँको सहभागिता, तपाईँको शक्तिलाई सडकमा मात्र होइन सदनमा पनि पछार्ने निर्णय गऱ्यौँ। त्यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्यौँ। अर्को कुरा, हामीले एनसेलको विरुद्धमा मुद्दा लड्यौँ, 62 अर्बको मुद्दा जित्यौँ, वाइटबटीका घोटालालाई बाहिर ल्यायौँ, 4G घोटालालाई बाहिर ल्यायौँ, मेलम्चीका घोटालालाई बाहिर ल्यायौँ। देशभरि सडकमा आन्दोलन उठ्यो, देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। यही सुर्खेतमा आज यो तेर्सो होइन, यो चौथो आमसभा हो। यो हजारौँ जनता सडकमा आउनुभयो, लाखौँ जनताको सहभागिता भयो, तर भ्रष्टाचार रोकियो, अपराधीलाई कारवाही भयो। सम्मानित सर्वोच्च अदालतसम्म 62 अर्बको एनसेलको मुद्दा जित्यो, हामीलाई जितायो, तर 62 अर्ब तिरियो, तिरिएन। 4G घोटाला गरे, भयो, भएन। 70 करोड काण्डका घुसकाण्ड बाहिर आए, कारवाही भयो, भएन। अनि के गरे? सडकमा कराउँदै गर्छन्, हामी सदनबाट जितेर आइहाल्छौँ भने हामीले सोच्यौँ सडकमा मात्र अब आन्दोलन गरेर हुँदैन, अब जो भ्रष्टाचारी छ त्यसलाई सदनबाट पनि पछार्ने, सडकबाट पनि पछार्ने, यो अठोट लग्यौँ। यसका लागि हामी राजनीतिमा आयौँ। अर्को कुरा जबरजस्त उठ्यो, देशभरि तपाईँले एरोप्लेन हेर्नु भएको छ, अहिले प्लेन चढ्ने मान्छेलाई थाहा होला त्यसको पीडा। मन्त्रीज्यू आउनुहुन्थ्यो, प्लेन रोकिदिनुहुन्थ्यो 1.5-2 घन्टा, 3 घन्टा, 4 घन्टा रोकिदिनुहुन्थ्यो। तपाईँको यो सुर्खेतको जुम्लीको पुत्रले अठोट गर्यो। के अठोट गर्यो भने यो मन्त्रीले प्लेन रोके, यो गलत हो, जनताले पैसा तिरेर सजिलै प्लेन चढ्न नपाउने। हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले बाटो बन्द गरे, मैले खुलाएर आएको छु, हिजो बाटो बलक बन्द रोकिएको छ हिजो चापा गाउँमा। मैले त्यस्तै अठोट गरेँ, जनता बिरामी परेको छ, मान्छे आपत पर्यो भनेपछि प्लेन चढ्ने हो, शौखिनका लागि होइन, गाह्रो अप्ठ्यारो पर्दाखेरि चढ्ने हो। तर एउटा मन्त्रीले एउटा प्लेनलाई एक एक घन्टा, डेढ डेढ घन्टा, दुई दुई घन्टा रोक्ने, हुँदा हुँदा 4 घन्टासम्म रोकेका कथाहरू बाहिर आए। अठोट गऱ्यौँ नेपालगञ्जमा, मन्त्रीलाई सोध्यौँ यो प्लेन तपाईँको बाबुबाजेको सम्पत्तिबाट किन्या हो, हामीले यही कुरा सोध्यौँ र त्यो प्लेन मन्त्रीले रोक्ने सिस्टमको अन्त्य गऱ्यौँ। तर हामीलाई कारवाही भयो, हामीलाई पत्रकार सम्मेलनमा आक्रमण भयो, हामी 1 इन्च पछाडि हटेनौँ, किनकि तपाईँको साथ र समर्थन र जुम्लीको छोराको ताकत थियो, तपाईँको इमान्दारिता थियो। त्यसका लागि हामी रोकेनौँ, 1 मिनट पनि रोकेनौँ, 1 इन्च पनि सोचेनौँ। हामी ब्याग हट्नुपर्छ भन्ने गर्छन् नि कहिलेकाहीँ सिन्जा राज्य खस राज्य, त्यही पानी र त्यही माटोमा तपाईँले हामीलाई हुर्काउनु भयो। हामीले झुक्न जानेको छैन, हामीले लुट्न जानेको छैन, हामीले डकैत गर्न जानेको छैन। सत्य बोल्छौँ, सत्य गर्छौँ, इमान्दारका साथ खट्छौँ। एकजना मान्छे थियो मसँग, जब मलाई आक्रमण हुँदाखेरि, आज तपाईँ जस्ता हजारौँ लाखौँ मान्छे छ, आज सिङ्गो पार्टी लागेको छ। यही हो सफलता, अझै सफलता हुन्छ, हामी झुकेनौँ। र अहिले पनि तपाईँलाई प्लेन चढ्नुभयो भने याद आउँछ होला त्यो मन्त्रीले प्लेन रोकेको। आज प्लेन रोकिँदैन, कसैको दम छैन। देशको राष्ट्रपति त प्रधानमन्त्री त छोड्नु, देशको राष्ट्रपतिको पनि दम छैन कि जनतालाई प्लेन रोकेर अगाडि गुड्ने। यो हिम्मतका साथ हामीले स्थापित गर्यौँ। तर हामीलाई आक्रमण भयो, हामीलाई हिरासतमा राखियो, तर हामीले के सोच्यौँ, यो जनताको समर्थनले यतिले मात्र पुग्दैन। हामीले के गर्यौँ, यसलाई अब भोटमा कन्भर्ट गर्नुपर्छ, सत्ता र सडक दुईटै ठाउँबाट फाल्नुपर्छ भनेर लाग्यौँ। यसका लागि हामी राजनीतिमा आयौँ। अर्को कुरा गर्यौँ, कोभिड आयो याद छ, कोरोना आयो याद छ, कोरोनाको पहिलो लहर आयो, हुने खानेले त मजासँग मस्तीका साथ सुते, लुटेकाले मजाले घरमा सुतेर खाए, तर श्रमजीवी गरिब वर्गहरू, विद्यार्थीहरू काठमाडौँका कोठामा तडपिएको अवस्था थियो। पहिलो लहरको कुरा गर्दैछौँ। हामीले अठोट गऱ्यौँ, एकजना मान्छे भोको नबनोस्। यही दैलेख, यही सुर्खेत र यही जुम्लाका दलित परिवारका दिदीबहिनीहरू थिए, आज पनि मलाई त्यो याद आउँछ। 13 दिनको सुत्केरी छ, बच्चा काखमा च्यापेर 5 किलो चामल थाप्न आउने अवस्था थियो। हामीले चामल बाँड्यौँ, शासक फाँसीवादी सत्ताधारीहरूले हामीलाई लगेर 9 दिनसम्म हिरासतमा राखे। अझै डराएनौँ, तपाईँको साथ र समर्थन बढ्यो र देशभरि लाग्यौँ। अब यसलाई शक्तिमा बदलौँ, सडक होइन सदनबाट बदलौँ भनेर आज हामी राजनीतिमा आएको। के गल्ती गऱ्यौँ हामीले? धेरैले भन्ने गर्छन् ज्ञानेन्द्र शाही राजनीतिमा आयो रे, ओहो ठुलै अपराध गरे जस्तो पो गर्छन्। एउटा कुरा हेक्का रहोस्, म कसैको घरमा बम हानेर राजनीतिमा आएको होइन, कसैको पुल भत्काएर राजनीतिमा आएको होइन, सडकमा टायर बालेर राजनीतिमा आएको होइन, कसैका घरका सिसा फोडेर आएको होइन, दिदी बहिनी बलात्कार गरेर आएको होइन, कसैको घाँटी रेटेर आएको होइन, शुद्ध समाज सेवा गरेर राजनीतिमा आएको हो। यदि हिम्मत र दम छ भने समाज सेवा गरेर राजनीतिमा आऊ, भ्रष्टाचारका विरुद्धमा लडेर राजनीतिमा आऊ, स्वागत छ। मैले अघि नै भने नि, कालीकोटको पिलीमा निहत्या आर्मीलाई मारेर म राजनीतिमा आएको होइन, दिदीबहिनीको सिउँदो पुछेर आएको होइन, ट्रक बालेर आएको होइन, शालिग तोडेर शालिग फोडेर म राजनीतिमा आएको होइन, शुद्ध समाज सेवा गरेर भ्रष्टाचारका विरुद्धमा आफ्नो ज्यानलाई पनि तपाईँको दाउमा राखेर राजनीतिमा आएको दम र हिम्मतका साथ लड्छौँ। तपाईँको साथ र समर्थन चाहिएको छ हामीलाई। के अपराध गऱ्यौँ हामीले? म नेपालको नागरिक हो, मेरो अधिकार पनि छ, मेरो कर्तव्य पनि छ राजनीतिमा आउने। तपाईँ जनतामाथि मैले आजका दिनसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन, एक रुपैयाँ। नेपालको कुनै पनि मन्दिर, कुनै पनि देवी देवता, कुनै पनि बाबुआमाको कसम खान सक्छौँ, हामी एक रुपैयाँ भ्रष्टाचार गरेका छैनौँ। र यहीँबाट म उद्घोष गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि अब कसैले भ्रष्टाचारी गरेका उम्मेदारहरू यदि खडा हुन्छन् भने तिनलाई बहिष्कार गर्नुहोस् भनेर स्वयं अध्यक्षज्यूले भनिराख्नु भएको छ। म पनि यहाँबाट भन्छु, भ्रष्टाचारी उतातिर, सदाचारी यतातिर अब हुन आवश्यक छ। यसका लागि हामीले अगाडि बढायौँ। मलाई कहिलेकाहीँ तिन चारवटा कुरा अचम्म लाग्छ, तिन चारवटा कुरा अचम्म लाग्छ, हामी कस्तो किसिमको देश र परिकल्पनामा। यहीँनिर हुनुहुन्छ मुकुन्द श्याम गिरी, तपाईँले देख्नु भएको छ, लखर लखर हिँड्नुहुन्छ। मैले अहिले पनि याद गर्छु, सुर्खेतको क्षेत्रीय अस्पताल भन्थ्यौँ हामी, अहिले त्यसको नाम परिवर्तन गरेर अर्कै अर्कै के के राखेका छन्। त्यो क्षेत्रीय अस्पताल सुर्खेतको तत्कालीन मेयरका हिसाबले मुकुन्द श्याम गिरीले क्षेत्रीय अस्पतालको उद्घाटन गरिरहँदा राजासँग बिन्ती चढाउँदाखेरि यो अस्पताल बनाइदिनु पर्यो, यहाँका कर्णालीका जनतालाई दुःख भयो, नेपालगञ्ज जानु पर्यो, कर्णालीका जनता काठमाडौँ जानु पर्यो, लखनऊसम्म जानु पर्यो, यो अस्पताल बनाइदिनु पर्यो सरकार भनेर राजालाई बिन्ती चढाउँदै गर्दा उनको घर जलाएका थिए धनी उद्धारकारीले। आज त्यही अस्पतालमा उपचार गरिरहेका छन्। कहिलेकाहीँ त लाग्छ लाज र श्रम लाग्दैन यिनीहरूलाई। यस्तो देश बनायौँ हामीले। आज अगाडिको राजाको शालिग छोड्न लगायौँ, देउती बजैका मन्दिरमा पूजा गर्न रोकियो, मस्टाको देउताको थानका धामीका कपाल काटियो, घण्टा झुन्डाइयो र घण्टा लगेर बम बनाएर बारुद बनाएर दाई भाइ मारियो। यस्तो किसिमको राजनीतिको अब अन्त्य गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, अन्त्य गर्छ। यसका लागि हामी राजनीतिमा आएको। हामीले यो देश र मुलुकलाई एउटा सही बाटोमा लिनका लागि राजनीतिमा आएको। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, के का लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्यौँ त? एउटा कुरा सोच्नुहोस् त, यो देशमा यो मुलुक, म जुम्लाको मान्छे, तपाईँ कोही कालीकोट, जुम्ला, दैलेख, सुर्खेतका मान्छेहरू हुनुहुन्छ या अन्य ठाउँका मान्छे हुनुहुन्छ, म जुम्लाको मान्छे, मेरो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन झापाका मान्छे, जुम्ला र झापा कति टाढा छ, तर मलाई जुम्लाभन्दा माथिपट्टि गयो भने, डाँडाभन्दा माथिपट्टि गयो भने उहाँ अध्यक्षज्यूलाई झापाको बोर्डरभन्दा पारिपट्टि सिलगढीको मान्छे टाढाको लाग्छ, माथि दार्चुलाको मान्छे उहाँलाई नजिकको लाग्छ। किन होला? यो नेपाल भन्ने देश भूगोल मात्र होइन, भावनाले आर्जेको देश हो। यो देश बनाउने यदि कोही हो भने त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाह नै हुन्। यो ध्रुव सत्य हो, यो इतिहास हो। आज त्यही पृथ्वीनारायण शाहको सत्तालाई, त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई र सोचलाई त्याग्ने अनि दुनियाँमै नभएका लामा लामा दारी बनेका, नामै नतोकौँ, जिन्दगीभरिका फोटा झुन्डाउँदै आफैलाई आफै यसो गर्दै देशमा हत्या, हिंसा र बलात्कार गर्नेका सिद्धान्त पछाडि भोट हाल्ने तपाईँ हामी पनि जनतै हो, हामीलाई पनि जनतै हो। हामी दाईलाई मार्यो, दाईलाई मार्छ, भाइले गएर तिनलाई भोट हाल्छ, घरमा आगो लगाउँछ उसैलाई भोट हाल्छ, हिंसा गर्छ उसैलाई भोट हाल्छ। एउटा उदाहरण दिन चाहन्छु, जुम्ला कालीकोटका दाजुभाइहरू हो, खुब क्रान्तिकारी हुन् कि धरान्तिकारी बनेका छौ? इतिहास सम्झ। त्यो कर्णाली राजमार्ग तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाह देवले बनाएको राजमार्ग हो। आज पनि त्यो राजमार्ग बनाइरहँदाखेरि त्यो राजमार्ग खन्न लागेका वीर सपुतहरू, यो राष्ट्रका सेवकहरू पिलीमा लगेर निहत्यामा राजमार्ग खनेर जुम्लाको विकास गर्छौँ, कर्णालीको विकास गर्छौँ, भलै बाटो एक वर्ष भए पनि अगाडि पुर्याउँछु भन्ने निहत्यालाई घाँटी छिनी छिनी मार्ने महेन्द्रबहादुर शाही र जनार्दन शर्मालाई तपाईँले भोट हाल्नुहुन्छ। तपाईँ सम्झिनुहोस् एकछिन, यी के हुन्? देखाउनुहोस् एउटा पुल बनाएको यिनीहरूले, देखाउनुहोस् एउटा राजमार्ग बनाएको, देखाउनुहोस् एउटा अस्पताल बनाएको यिनीहरूले, देखाउनुहोस् एउटा स्कुल बनाएको। केही बनाएछन्? केही छ बनाएको? 13 वर्ष भयो शासनमा आएको, केही बनाएछन्? छन् या छैनन्? न पुल बनाउँछन्, न बाटो बनाउँछन्, न अस्पताल बनाउँछन्, न तपाईँको स्कुल बनाउँछन्। सिर्फ धनयुद्ध गर्छन्, धनार्दन शर्मा भएका छन्, अर्का धनवान पनि भएका छन्, जनताको कुरा गर्छन्, त्यही जनतालाई के गर्छन्? दास बनाउँछन् र त्यसको छातीमाथि बन्दुक बोकाउँछन्। आज दूर दराजका विकटका दाजुभाइ अहिले पनि उनकै दिमागको पछाडि घुमेका छन्, अझै पनि मण्डली बनेका छन् र अझै पनि तिनलाई भोट हाल्छन्। यो दोष कसको? यो दोष जनताको। म आग्रह र अनुरोध गर्न चाहन्छु, अब आउने चुनावमा मेरा साथीहरू हो, कर्णालीका दाजुभाइहरू, एउटा काम गरिले, खतरा काम गर्नुपर्ने है। 12-13 जना बस्ने, हाम्रो गाउँघरतिर त टन्नै हुन्छन्, अझ 15-20 जना पनि ग्रुप बनाइहाल्छ। ग्रुप बनाउने काङ्ग्रेस एमालेसँग र माओवादीसँग टन्नै पैसा छ। देख्नुहुन्न हाम्रो गाउँपालिकाको बिल्डिङ कस्तो बनाए छन्? गाउँपालिकाको अध्यक्षको घरमा, गाउँपालिकाको कार्यालयको घरभन्दा अध्यक्षको घर ठुलो छ हाम्रो गाउँपालिकामा। देख्नु भएको छ? गाउँपालिका अध्यक्ष कहाँ छौ भनेर भेट्यो भने सुर्खेतका ठुल्ठुला होटलमा दिनभरि रातभरि रक्सी खाइकन भेटिरहन् है। काठमाडौँ कहीँ जानु पर्दैन, सुन्धारा गएपछि भइहाल्छ। सुन्धारा कहिलेबाट जाने भनेपछि मन थाहा छ क्या, कार्तिकको अन्तिम अन्तिम मङ्सिरको 3-4 गतेबाट सुन्धारा जाने हो भने काङ्ग्रेस एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता अनि गाउँपालिका अध्यक्ष सुन्धाराका होटलवाला के भन्दा थाहा छ? कहिले जुम्ला चिसो होला र हाम्रो होटलको व्यापार होला भन्दा। अनि त्यसरी बस्दा अनि सुन्धारामा कहीँ जानु पर्दैन भन। रकमको दुरुपयोग गर्छन् यिनीहरूले। त्यही भएर के अरे भनेपछि 4, 5, 5, 10 जनाको ग्रुप बनाउने, मजाले पैसा माग्ने, पैसा नलिने होइन, आनन्दले पैसा लिने। जब चुनावमा भोट हाल्न जानुपर्छ नि, त्यो बुथभित्र न काङ्ग्रेसका कार्यकर्ता हुन्छन् न एमालेका हुन्छन्, त्यो त कसैले देख्दैनन्। अनि पैसा पनि रडक्क रन्केल्ने, भोट पनि कुन्नै नहाल्ने, त्यही गर्ने, बुझ्यौ? त्यो गर, किनभने त्यो पैसा यिनीहरूले घर बाउआमा र आफ्नो बाउबाजेको सम्पत्ति बेचिकन कमाए आइनन्, हुन्न हौ? काला पहाड गइकन भारत गइकन ल्याए आइनन् यिनीहरूले। त्यो पैसा क्यारी आउने यिनले हाम्रै रुपैयाँ, हाम्रो विकासमा आएको पैसा भोलि चुनाव जितुला भनेर थन्काएर राखेका छन्। त्यही अहिलेबाट ब्याङ्कमा चेक पनि साटिँदैन, थाहा छ किन? ब्याङ्कमा पैसा छैन भन्दछ, किन? गाउँपालिका अध्यक्षले पैसा लिएर घर राखेका छ, सांसदले घर राखेका छ, कार्यकर्ता आया चुनावमा पैसा दिउँला भने त्यही भएर के हान्ने, 10-12 जनाको ग्रुप बनाउने, खुडुक्क जाने, मजाले पैसा माग्ने, अझ 50 जनाको ग्रुप भन्ने, दाइ हामी 20 जना छौँ 1 लाख, 40 जना छौँ 2 लाख देऊ भन्ने, रनक्क पैसा लिने, भोट हाल्ने बेला कुण्डै नहाल्ने, यसको पैसा पनि सक्ने, चुनावबाट यसलाई बहिष्कार पनि गर्ने, यो अब कर्णालीका जनताले गर्न आवश्यक छ। त्यसका लागि तपाईँ काम गर्नुहोस्। त्यो गर्ने नै हो, मुई गर्ने हो, अरूका कुरा गर्न त हो, गर्ने नै हो, छोड्ने होइन, बुझ्नुभयो? र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई मेरो अनुरोध छ, हिजो एउटा विज्ञप्ति निकालेछ, गजबको विज्ञप्ति निकाल्यो हिजो, मेयर लड्नलाई 7,50,000 रुपियाँ तिर्नुपर्ने रे, खर्च गर्न पाइने रे के। अब एकजना सांसदले त के भन्दैछ भने 5 करोडसम्म गर्न पाउनुपर्छ भन्दैछ। अरे यार, सांसद र प्रतिनिधि बनिया हो कि एउटा होटल किन्न र जग्गा किन्न लाग्यो हो भने? त्यही भएर मेरो आग्रह र अनुरोध छ, यदि स्वतन्त्र उम्मेदार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदार साथीहरूलाई एक रुपैयाँ पनि खर्च नगरेर चुनावमा जाने, बरु चुनाव हारे हारिन्छ। एक रुपैयाँ पनि खर्च नगर्ने, हारे हारिन्छ। किनभने सत्यको जित अवश्य हुन्छ, तर ढिलो हुन्छ। सत्यको एक दिन विजय हुन्छ, तपाईहरूको विजय हुन्छ। अहिले गाउँपालिका अध्यक्ष हुनका लागि 20 लाख रुपियाँ खर्च गरे, 1 करोड खर्च गरेपछि भोलि गाउँपालिकाको अध्यक्ष भएपछि 1 करोडको 2 करोड कमाउनु पर्यो। अनि जनताको र सडक ऊ अगाडि सुर्खेतमा आएका मेयर साहबले गर्नुभएको छ नि, खाल्डै खाल्डा खाल्डै खाल्डा, कहाँ छन् ती मेयर साहबमा हामी देख्दा पनि देख्दैनौँ। खाल्डा बाहेक केही छैन, बजेट नआएको होइन, बजेट कुम्ल्याएको कुम्लै छन्। त्यो भएको कारणले गर्दा पैसा नलिएर चुनाव लड्ने। यदि तिमीहरू हाम्रो कुरा भनिया मान्न हो भने चाहिँ त्यो गर्नै पर्छ, बुझ्नुभयो? पैसा नलिएर चुनाव लड्ने, जसले पैसा दिन्छ लैजाने, 25-30 जनाको ग्रुप बनाउने, कार्यकर्ता बनाउने, साथीहरू बनाउने। यहाँ सुर्खेत आटोआटिकी छ भने बाइकमा तेल हाल्नका लागि पैसा ल्याऊ, किन नलिने? त्यो पैसा उनका बाबुबाजेको सम्पत्ति बेचेर आयो होइन, तपाईँहरूलाई ठगेर तपाईँहरूलाई लुटेर आएको हो। अब तपाईँहरूले एकपटक भ्रष्टाचारका विरुद्धमा आवाज र हात उठाउनु भयो भने यो मुलुक साँच्चै परिवर्तन गर्न सकिन्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, स्वास्थ्य र शिक्षा निशुल्क गर्नुपर्छ भनेर त कराउन त करायौँ, कराउन कन्सा सजिलो गाह्रो छ त, मजाले गरायो भइगयो त। स्वास्थ्य शिक्षा निशुल्क चाहियो, तर स्वास्थ्य शिक्षा र रोजगार ग्यारेन्टी र निशुल्क हामीले कसरी गर्छौँ भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। तपाईँहरूले त्यो कुरालाई मनन गर्न आवश्यक छ। त्यो भावनाले सुर्खेतको बजेट हेर्नुहोस् है, ऊ अगाडिको खाल्डा पुरा बना भोलिबाट मेयरलाई खाल्डा पुरा भन्ने हो, हो या होइन? खै हातै उठ्दैन, खाल्डा पुर भन्ने हो, हो। हेर्नुहोस् है बजेट कति छ सुर्खेतमा। 3 वर्ष, 2078 साल, 2077 साल, 2075 साल। पत्रकार साथीहरूसँग लेख्ने कोसिस गर, किनभने मेयरदेखि नुडर आओ, किनकि अब कति 1-1.5 महिना छ बायान छन्, बाई बाई गर्ने हो, घर जाऊ, अनि भ्रष्टाचार गरेर चाहिँ मुद्दा हालेर फेरि जेल हाल्ने हो। त्यसका लागि तपाईँहरू तयार हुनुहोस्, हामी त्यो गर्छौँ, बुझ्नुभयो? हेर्नुहोस्, 3 अर्ब 59 करोड 30 लाख 92 हजार 2078, 77 र 75 सालको बजेट। मैले 76को ल्याए नै, किनकि 76को अझै तिनले सुध्री हुन् भनेर। 3 अर्ब 59 करोड 30 लाख 92 हजार सुर्खेतको बजेट 3 वर्षको हुँदा करिब करिब तपाईँको 51 करोड 59 लाख 53 हजार रुपैयाँ बेरुजो छ आज पनि सुर्खेत। 51 करोड। पहिला पहिला के भन्दा थियो, 70 करोड राजा दरबारमा आउँथ्यो, त्यो पनि आर्मीको तलबसहित। अनि के भन्दा चाहिँ बाबा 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 राजाले 70 करोड खायो भन्दै सामान्य भन्थ्यो। अहिले एउटा नगरपालिकाको मेयरले 51 करोड बेरुजो गरेको छ, 51 करोड, त्यो सामान्य कुरा होइन। अनि त्यसपछि अर्को रकम खर्च गरेका छन् यिनीहरूले, करिब करिब 35 करोड 96 लाख 37 हजार रुपैयाँ त शीर्षक बिना खर्च गरेका छन्। यो पैसा यति धेरै बजेट आउँदाखेरि पनि वीरेन्द्रनगरको बाटो बनाउँदैनन्। सडकमा खाल्टा खोल्टी छ, कोही मान्छे आयो भने मुख्यमन्त्री यहीँबाट हिँड्दान होइन, डङ्की डङ हिँडिया हिँडै गर्दान हो कि नै? ती मुख्यमन्त्रीलाई लाज र शरम लाग्दैन? यो राजधानी हो, यो राजधानीमा एउटा बाटो नपुर्नेले मुलुक बनाउँछ भन्नु पनि तपाईँ हामी बेकुब हो। एउटा बाटो पुरेर हेर, त्यसपछि यो प्रदेशको मुख्यमन्त्री बनाउला। पुर्न सक्छौ, पुर्न सक्छौ मुख्यमन्त्रीज्यू?
सक्दैनौ भने हुम्ला जाने, मगा रोटी हालिकन खाने, त्यहीँ बस्ने, किन मुख्यमन्त्री हुने? बाटोसम्म पुग्न सक्दैनन्। हामी यो बजेटलाई 51 करोड र 35 करोड बजेट स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ। यो देशका जनता र यहाँका नागरिक र वीरेन्द्र नगरपालिकाको यही बजेटलाई सदुपयोग गर्छौँ। स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ यही पैसाबाट, टाढा केही जानु पर्दैन, यहीँबाट गर्न सकिन्छ। सिर्फ आवश्यकता छ त इमान्दार नेताको। त्यही भएर चुनावमा पैसा नखाएर भोट हाल्नु होला, अर्काका खाइदिनु, बरु स्वच्छ मान्छेलाई भोट हाल्नु होला। हस्, यति। अर्को कुरा, प्रदेश नम्बर 6 मा, प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशमा करिब करिब तपाईँको बजेट मात्रै, यो कर्णाली प्रदेश मात्रै सरकारको बजेट 4 वर्षको 1 खर्ब 32 अर्ब 92 करोड 28 लाख 64 हजार रुपियाँ बजेट आएको छ मुख्यमन्त्रीलाई गाडी र हेलिकप्टर चढ्नका लागि। बाटो बनाउँछन् जम्मा 1.5 किलोमिटर है यत्रो बजेटबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले के योजना उठायो? प्रदेशका सेता हात्ती पाल्दैनौँ, यिनलाई घरै पठाइदिन्छौँ। यो 1 खर्ब 32 अर्ब 92 करोड 28 लाख 64 हजार रुपियाँ जनताको स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ, सांसद र माननीय पाल्नलाई होइन। त्यही भएर प्रदेशलाई खारेज गरौँ भन्यौँ हामीले। त्यही कारणले हामीले भनेको। अर्को कुरा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बडा गजबको सिस्टम ल्यायो यो देशमा। कस्तो थाहा छ? धर्मनिरपेक्षता लागू गर्ने रे, सङ्घीयता ल्याउने रे। हामी आफै कन्फ्युज हुँदा कुन मान्छे कहिले मन्त्री भयो त्यो म पनि चिन्दैन आजभोलि। अस्ति भेट्यो भोलिपल्ट मन्त्री, भोलिपल्ट पद पायो भने त पर्सिबाट मन्त्री। त्यही भएर मेरो अनुरोध के छ भने यो सङ्घीयता ल्याउने भने एक घर एक मन्त्री एक सांसद बनाइदेऊ। आनन्द किन चाहियो चुनाव गर्नुपर्ने? चुनाव गरेर कुनै फाइदा छैन। अब अर्को एउटा कुरा तपाईँलाई आग्रह गर्न के चाहन्छु भने, याद छ तपाईँलाई भित्तामा नारा लेख्या जुम्ला कालीकोटका मान्छे माथि दैलेख हुँदा यहाँ सुर्खेता गाउँकातिर मान्छे कति छ, ऊ यहीँनिर हुलाकमा बम हानेको थियो, याद छ? बड्याङ्ग बम हानेको थियो पारिपट्टिको होटलले चन्दा नदिएको कारणले, याद छ? भित्तामा नारा लेख्थे के? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, अनि भारतमै लुक्ने, भारतमै बस्ने, भारतकै हतियार प्रयोग गरेर दाजुभाइ मार्ने हो। त्यतिले मात्र पुगेन यिनलाई, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर हतियार उठाउने प्रचण्ड हिजो सुर्खेतै आउनुभएको थियो है, सुर्खेतै आउनुभएको थियो। अझ तिनका कार्यकर्ता उपस्थित हुँदाखेरि मलाई हाँसो लाग्छ, ती कार्यकर्ता हुन् कि दास हुन् है। म ती कार्यकर्तालाई अहिले पनि अनुरोध गर्न चाहन्छु, हिजो तपाईँले प्रचण्डलाई किन साथ दिनुभयो? प्रचण्ड एउटा राष्ट्रवादी नेता हो, त्यही भएर फाँसीवादका विरुद्धमा लड्ने हो, त्यही भएर प्रचण्डलाई साथ दियो भने प्रचण्ड के तपाईँको सम्धि पर्छन् कि मामा छोरो ससुरो? केही पनि नातागोता पर्दैन। सिर्फ एउटा नाता थियो कि यो मान्छे राष्ट्रवादी हो, त्यही भएर समर्थन गर्नुपर्छ। अब आज यो देशमा एमसिसी जस्तो राष्ट्रघात ल्याउने, दाजुभाइ मार्ने सबभन्दा एक नम्बर सरगाना प्रचण्डपछि प्रचण्डको साथ छोड्ने कि नछोड्ने अब माओवादीले सोच्न आवश्यक छ। माओवादीका कर्मठ योद्धा साथीहरू जो राष्ट्रवादी छौ, ती राष्ट्रवादीलाई मेरो हार्दिक अपिल छ। हिजो एकजना माओवादीका सांसदले छोडिसक्नु भएछ, उहाँलाई तालीले स्वागत गर्नुहोस्, ठम्बर बहादुर विष्टले छोडिदिनु भयो हिजो। अब माओवादीका कार्यकर्ताले प्रचण्डलाई साथ दिनु भनेको आफ्नी आमाको रगत आफै खानु बराबर हो, किनभने राष्ट्रघाती भइसके, दलाल बनिसके। अर्को कुरामा भन्न चाहन्छु, काङ्ग्रेसै अनि भोट त्यसैकन हाल्ने। देशका 44वटा संस्थान बेचेर हामी किन इन्डियामा गएर हिंसीलाजु बेच्न बाध्य पार्ने, त्यही काङ्ग्रेस, फेरि त्यहीकनै भोट हाल्ने है। देशका कल कारखाना र स्कुलहरू सबका सब प्राइभेटलाई प्राइभेट बनाएर बोर्डिङ बनाएर आज सरकारी स्कुल ध्वस्त पार्ने काङ्ग्रेस, चिनी मिल बेच्ने काङ्ग्रेस, चोरी गर्ने काङ्ग्रेस, देश लुट्ने काङ्ग्रेस, अनि भोट पनि सबै तपाईँ तिनकै नै हाल्ने, हाल हाल मजाले हाल, अझै शेरबहादुर देउवालाई भोट हाल भन्छु म, नहाल भन्दिनँ। एक दिन देश मात्र बेचेनन् यिनले, एक दिन तपाईँको किडनी र कलेजो बेच्छन्, त्यो दिन होस आउँछ। होस आयो भने धेरै पछुतो भइसकेको हुन्छ। म भोट हाल नहाल भन्दिनँ। के गरे? राष्ट्रघाती एमसीसी जस्तो चिज पारित गरेपछि काङ्ग्रेसको कार्यकर्ता कुन मुखले जनता कहाँ भोट माग्न जाने? सबै सुर्खेती दाजुभाइ दिदीबहिनीले एउटा कुरा सोधिदिया, मेरो सन्देश मानिदिया। काङ्ग्रेसको न तिनवटा कुरा सोधे भोट माग्न आउने बेला। 44वटा संस्थान बेचेर किन खाइस्? भारतीयको गुलाम र दास किन भइस्? अमेरिकाको कट्टु समाउने किन भइस्? त्यसको जवाब दे, त्यसपछि भोट दिन्छु भन्नुहोस्। जवाब दिनुहोस्, जवाब माग्नुहोस्। काङ्ग्रेसका महामहिम नेताहरूलाई सोध्नुहोस्, यो राष्ट्रघात कसले गर्यो? यो टनकपुर कसले बेच्यो? भारतबाट 17वटा आर्मीका क्याम्प नेपालमा कसले राख्यो? सोध्नुहोस् एकछिन। माथि रारामा पनि भारतीय सेना थियो, अहिले गएर गुगलमा खोज्नुहोस्। जब राजाले भारतीय सेनालाई हटाएपछि त्यही राजाका विरुद्धमा युद्ध गर्ने यी आतंककारी हुन् कि राष्ट्रवादी हुन्? यी नेपाली हुन् कि विदेशी हुन्? यसको पहिचान गर्न आवश्यक छ। अब नेपालको मन्त्री परिषदमा भारतको राजदूत बसाल्थे काङ्ग्रेसीहरूले 2015 सालमा, याद छ? भारतका 17वटा आर्मीका क्याम्प नेपालमा ल्याएका थिए। त्यही क्याम्प राजाले हटाइदिएपछि यो राजा त तानाशाही हो भन्दै हिँडे। सत्ता र शक्तिका लोभी यदि कोही छ भने यो देशमा काङ्ग्रेस बाहेक अरू कोही पनि छैन। यति र्याल काट्ने, यति लोभी। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीको कुरा गरौँ। शेरबहादुर देउवाजीलाई तपाईँले भोट हाले हो? हो या होइन? हात उठाउनुहोस्। हाले हो? जनताले भोट हालेर प्रधानमन्त्री भए हुन्? शेरबहादुर देउवा सिर्फ सांसद मात्रै हुन्, उनी डडेलधुराका सांसद हुन्, देशको प्रधानमन्त्री होइनन्। त्यही भएर हामी माग्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा हिन्दू सनातन सहितको संवैधानिक राजतन्त्र। जनताले भोट हाल्न आऊ, फेस गर, देशभरि गर। जनताले घरमा थन्काउने एउटा सांसद घुस खुवाएर अदालतबाट आदेश जारी गरेर हुने नहुने अन्टु सन्टु र फन्टु गरेर मन्त्री पद खाने, प्रधानमन्त्री बन्ने, एउटा बाटो बनाउन नसक्नेले, एउटा निर्मलाको चेलीको बलात्कारीलाई कारवाही गर्न नसक्नेले यो देश कारवाही गर्छ भन्नु कतिको उपयुक्त हुन्छ? कतिपटक प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउँदाखेरि यो देश बन्ला? 80 पटक कि 100 पटक? अझै काङ्ग्रेसलाई भोट हाल्छौ है। कहिलेकाहीँ त्यो हातलाई हेर त कस्तो हुँदो हो, त्यो हात हेरेपछि खुजुली लाग्दैन भने त्यो हात। सानैदेखि नानेको लागेर सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरे पनि रुखमै भोट जाने भन्ने गीत गाउँछन्। त्यो कस्तो बानी होला? सानैदेखि लागेको बानी। बलात्कार, हत्या, हिंसा, अपराध, देश लुट्दाखेरि पनि त्यो अपराधी हात त्यहीँ जाने। यही हो अब गीत। त्यही भावनालाई म सबैलाई अनुरोध गर्न चाहन्छु, स्वतन्त्र मान्छे विकल्पको राजनीति गरौँ। राष्ट्रवादीहरू कहिल्यै पनि राष्ट्रघाती हुँदैनन्। राष्ट्रवादी एक्लै भए पनि राष्ट्रवादका लागि लड्छन्, राष्ट्रवादी जहिले पनि राष्ट्रभक्ति हुन्छन् भन्ने कुरा राप्रपाले देखायो। एमसीसीका विरुद्धमा एक्लै भए पनि सदन र सडकमा लड्यो। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ सबै कार्यकर्ताहरूलाई। त्यही भएर सबैलाई एकपटक अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा? हस्, धन्यवाद सबैलाई। फेरि एकपटक गुजारौँ, जय राष्ट्रवाद, हस्, जय नेपाल।
धन्यवाद। धेरै कुराहरू चर्चा गरिसक्नु भएको छ। हामी आज कर्णाली प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय निकायको चुनाव घोषणा गरेसँगै राज्यले हामी तपाईको माझमा आएका छौँ। 32 वर्षको राजनीतिक इतिहास हेऱ्यौँ भने हामीले मित्रहरू त्यो बेला युवा भएका, जोस र जाँगर भएका काङ्ग्रेस र एमालेमा यो देशको मुहार फेर्छु भनेर लागेका युवा महिलाहरू, बुद्धिजीवी वर्गहरूले अब यो देशको मुहार काङ्ग्रेस र एमाले र माओवादीले फेरे कि फेरेनन्। त्यो बेला एउटा मेरो बाल्य मनस्थितिमा मेरो कानमा गुन्जायमान 46 सालमा भएको एउटा नारा तपाईहरूको माझमा सुनाउन चाहन्छु मित्रहरू। त्यो बेला यो देश विकास नभएको, यो देश गरिब भएको, हामीले पढ्न नपाएको र सबै विकृतिहरूको मूल जडो भनेको राज संस्था हो भनिन्थ्यो। र 46 सालको आन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना गर्ने नाममा उहाँहरूले भन्नुहुन्थ्यो, स्विस ब्याङ्कमा राखेको पम्फा देवी जो स्वर्गीय बडा महारानीलाई त्यो बेला एउटा तुच्छ शब्दमा बोलिन्थ्यो, पम्फा देवीको स्विस ब्याङ्कमा राखेको बजेट ल्याएर देश विकास गर्छौँ भन्ने नेताहरू, त्यो बेलाका युवाहरू, बुद्धिजीवी वर्गहरू, काङ्ग्रेस र एमालेका साथीहरू आज कहाँ हुनुहुन्छ? तपाईँका नेताहरूले हामीलाई भ्रष्टाचारी नेपाली बनाएर, तपाईँका नेताहरूले गरिब दरिद्र नेपाली बनाएर स्विस ब्याङ्कमा पैसा राखेका नेताहरूलाई तपाईँ खोजी गर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर कर्णालीवासीहरूसँग मात्र होइन, आम नेपालीहरूसँग प्रश्न गर्न चाहन्छु। हामी कहाँ छौँ? हामी कहाँ छौँ? हिजो विकास भएन भन्ने नाममा, हामीलाई दरिद्र बनाउने नाममा हिजो हाम्रा राजाहरूले बनाइदिएका उद्योग धन्दाहरूमा नेपालीले श्रम गरेर नेपालको स्वाधीन अर्थतन्त्र निर्माण गर्ने क्रममा यो देशबाट पिठो चाइना पठाइन्थ्यो, विदेश पठाइन्थ्यो यो देशका सामानहरू। तर आज यो देशमा खरबौँको खाने चिजहरू भित्राइन्छ, यो देशमा खरबौँको लाउने लुगाहरू भित्राइन्छ, यो देशमा खरबौँको मासुहरू भित्राइन्छ। तपाईहरूले बनाउन खोजेको स्वाधीन अर्थतन्त्र कहाँ गयो? तपाईहरू 20-30 हजार तपाईका झोले कार्यकर्ताहरूका जीवनशैलीलाई आज नव सामन्ती बनाएर, नव राजाहरू बनाएर जनताहरूलाई भ्रष्टाचारी नेपाली बनाइराख्नु भएको छ। जनताहरूलाई गरिब नेपाली बनाउनु भएको छ, दरिद्र नेपाली बनाउनु भएको छ। आज हुँदा हुँदा यो देशले राजाका बेला विदेशमा सहयोग गर्ने विभिन्न देशहरूलाई सहयोग गर्ने देश, हामीले आफ्ना उत्पादनहरू बेच्ने देश, आज अमेरिकाको पैसा आएन भने, एमसिसी आएन भने हामी गरिब हुन्छौँ भन्ने खोक्रो राष्ट्रवादीका विरुद्धमा अब युवाहरू जाग्ने कि नजाग्ने? अब महिलाहरू जाग्ने कि नजाग्ने? र विशेष रूपमा म आग्रह गर्न चाहन्छु, चौथो अङ्ग, तपाई पत्रकार मित्रहरू जाग्ने कि नजाग्ने? र अर्को विशेष रूपमा आग्रह गर्न चाहन्छु, बुद्धिजीवी वर्ग जसले विभिन्न कालखण्डहरूमा पढ्नुभयो तर अनुभव गरेर आउनु भएको छ, अब तपाईहरूको त्यो विद्वतालाई जगाउने कि नजगाउने भन्ने अबको प्रश्न हो। हामी शिर झुक्ने नेपाली, हिजो नाला पानीको लडाइँमा हाम्रा वीर वीराङ्गनाहरूले साना नानीहरूलाई, एक महिने बच्चालाई कोखामा राखेर पानी नखाएर यो देशको स्वाधीन स्वतन्त्र राष्ट्र नेपाल निर्माण गरेका वीर योद्धा वीराङ्गना र वीरहरूका सन्तति हामी नेपाली बहादुर नेपालीहरू। तर आज हामीलाई विश्वले सबैभन्दा भ्रष्टाचारी मुलुकका नेपालीहरू, सबैभन्दा दरिद्र खाना नपाउने नेपालीहरू र विदेशीको हरेक कुरामा आश गर्ने नेपालीहरू भन्ने पहिचानलाई अब मेटाउनका लागि यो कर्णालीवासीले आफूलाई विद्रोही स्वभाव गर्नुपर्दछ। तपाईहरूमा भएको विद्रोह राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यहाँका युवाहरूसँग हामी तपाईहरूको साथ खोजेका छौँ। हिजो गरिबलाई उन्मूलन गर्छु, खाना नपाउनेलाई खाना दिन्छु, लाउन नपाउनेलाई लाउन दिन्छु, शिक्षा नपाउनेलाई शिक्षा दिन्छौँ, रोजगारी देशभित्रै राख्छौँ, भनेर जनयुद्धमा पसालेर रगत माग्ने नेता र पार्टीहरूका विरुद्धमा अब हामीलाई एक भोट दिनुहोस्, हामीलाई एक भोट दिनुहोस्। यिनीहरूले लुटेर राखेका, लुकाएर राखेका स्विस ब्याङ्कमा मात्र होइन मित्रहरू, विभिन्न नक्कली कम्पनी खडा गरेर कालो धन्दा हामीबाट, हाम्रै करबाट हाम्रो राज्य जुन किसिमको राज्य स्रोत उनीहरूले लुटेका छन्, त्यो लुटेको पैसालाई जनताका शिक्षामा लगाउनका लागि, जनताका स्वास्थ्यमा लगाउनका लागि, जनतालाई युवाहरूलाई रोजगारी दिलाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मौका दिनुहोस्। तपाईँहरूको एउटा भोट हामीले मागिरहेका छौँ, तपाईँलाई एकचोटि साथ मागेका छौँ। 5 वर्षको लागि तपाईँहरूले हेर्नुहोस्। हामी आह्वान गर्न चाहन्छौँ, हामीलाई यो प्रदेशका हरेक कर्णालीमा हामी स्वाभिमानी कर्णालीवासी छौँ। हामीले अहिलेसम्म कसैलाई हात मागेर हामीलाई यो चाहियो र ऊ चाहियो भनेका छैनौँ, तर हामीले आफ्ना अधिकारका लागि लडेर स्वाभिमानका साथ आफ्नो अधिकार स्थापित गर्ने यो प्रदेशले, यति महत्त्वपूर्ण प्रदेशभित्र हामीले जो प्रदेशमा हाम्रो यो देशको भाषाको उद्गम भएको छ, जुन प्रदेशमा हाम्रो सभ्यताको उद्गम भएको छ, जुन एउटा यो प्रदेश पवित्र भूमि छ, हरेक जडीबुटीको धनी छौँ हामी, जलस्रोतका धनी छौँ, तर यो प्रदेशलाई आज किन सबैभन्दा गरिबको रेखामुनि भएको 51% भन्दा बढी जनताहरू गरिबका रेखामुनि भएका जनताहरू बनाउने, अब 32 वर्षसम्म राजनीतिलाई आफ्नो कमाउ धन्दा बनाउने नेता नेतृत्व र पार्टीका विरुद्धमा आम कर्णालीवासीहरूलाई एकजुट हुनका लागि आह्वान गर्न चाहन्छु। महिला दिदीबहिनीहरू, हामी धेरै संविधानमा होस् या कानुनमा या जन नेताहरूका शब्द जालमा महिला अधिकारका कुरा सुन्दा रमाइरहेका हुन्छौँ, तर आज हाम्रो अवस्था घरभित्र पनि हामी सुरक्षित छैनौँ, घर बाहिर पनि सुरक्षित छैनौँ, दाजुभाइबाट सुरक्षित छैनौँ, बाजेबाट नातिनी सुरक्षित छैन, बाउबाट छोरी सुरक्षित छैन, मामाबाट भान्जी सुरक्षित छैन। आज यो खालको व्यथिति, यो खालको समाजलाई ध्वस्त गर्ने जुन किसिमको मानसिकता बढिरहेको छ, यसको कारण अब कर्णालीवासीका महिला मात्र होइन, आम मुलुकका नेपाली महिलाहरूले खोज्ने बेला भएको छ। हाम्रो धर्म र संस्कृतिलाई जब षड्यन्त्रपूर्वक ढङ्गबाट पाखा लाउने काम गरियो, हाम्रो धर्म र संस्कृतिमाथि जुन किसिमको प्रहार गरियो, त्यो कारणले गर्दा आज यस्ता किसिमका विकृतिबाट हामी महिलाहरू घरभित्र र घर बाहिर असुरक्षित भएको महसुस गरेका छौँ। अब कर्णालीका महिलाहरू जाग्न जरुरी छ, कर्णालीका महिलाहरू एकत्रित हुन जरुरी छ आफ्ना अधिकारका लागि, महिला अधिकारका लागि, सुशासनका लागि, भोलि आउने पिँढीका लागि पनि अब कर्णालीका हरेक युवाहरू, बुद्धिजीवीहरू, महिलाहरू जाग्न जरुरी छ। हामी तपाईहरूलाई जगाउन आएका छौँ। हेर्नुहोस्, चुनावमा भोट माग्नका लागि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई सरकार चलाउनका लागि मात्र होइन मित्रहरू, हामी चाहन्छौँ हामी यो मुलुकका हरेक गरिबका मुहारमा हाँसो ल्याउन चाहन्छौँ, हरेक दलितको मुहारमा हाँसो ल्याउन चाहन्छौँ, हरेक जनजातिको मुहारमा हाँसो ल्याउन चाहन्छौँ, हरेक दूरदराजमा विकासको मूल फुटाउन चाहन्छौँ। हामीसँग त्यो खालका नीतिहरू छन्, हामीसँग त्यो खालका योजनाहरू छन्। हामी आह्वान गर्न चाहन्छौँ एकचोटिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरूले मौका दिनुहोस्, हेर्नुहोस् भन्दै आह्वान गर्दै फेरि पनि मभन्दा अझै सशक्त हाम्रो अध्यक्ष।
लगायत विशिष्ट व्यक्तित्वहरूको आवाजहरू, विचारहरू हामीले सुन्नुपर्नेछ। पटक पटक म यही प्रदेशको भएको नाताले तपाईहरूसँग भोलिका दिनमा पनि पटक पटक भेट हुने बाचा गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता, नमस्कार।